दाइ, जापानमा सबैभन्दा धेरै तलब दिने कामहरू के के हुन्छन् भनिदिनु पर्यो भनेर कमेन्ट गर्नुभएको रहेछ। कमेन्टको लागि उहाँलाई धेरै thank you very much, आरिगातो गोजाइमास। र जापानमा धेरै काम भनेको एज अ स्टुडेन्टमा आउनु भएको छ भने म स्टुडेन्टलाई फोकस गरेर भन्छु। यदि तपाईँ स्टुडेन्टमा आउनु भएको छ भने जापानमा हुने साथीहरूलाई त थाहा छँदैछ। र यदि नेपालबाट यो भिडियो हेर्दै हुनुहुन्छ र नेपालभन्दा बाहिरबाट हेर्दै हुनुहुन्छ भने राम्रोसँग सुन्नु होला है त। जापानमा मात्र होइन, संसारमा मलाई लाग्छ संसारमा धेरै देशहरूमा चाहिँ जहाँ तपाईँले फिजिकल्ली जति काम जति गाह्रो हुन्छ त्यति नै धेरै पैसा पाउनुहुन्छ। त्यस्तै गरेर जापानमा भने अलिकति धेरै पैसा आउने कामहरू भनेको चाहिँ तपाईँको यामातो भन्ने काम हुन्छ। र यो यामातो ट्रान्सपोर्ट भन्ने कम्पनी हो, यसले चाहिँ विभिन्न ढुवानीको सामानहरू डेलिभरी गर्ने काम गर्छ। र यो यामातोमा चाहिँ राम्रो कमाइ हुन्छ, चाहे तपाईँ टोकियोमा हुनुहोस्, चाहे ओसाका, चाहे फुकुओका, जुनसुकै जापानको सिटीमा भए पनि यदि तपाईँ यामातोमा काम गर्नुहुन्छ भने तपाईँलाई राम्रो इन्कम हुन्छ है त। भने दोस्रो भनेको त तपाईँहरूले चाहिँ बेन्तो खाइसाहरू हुन्छ, जसलाई चाहिँ फुड प्याकिङ कम्पनी भन्ने भन्छौँ हामीले। त्यस्तो खालको फुड प्याकिङ कम्पनीमा पनि तपाईँको राम्रो खालको इन्कम हुन्छ। त्यसले गर्दा तपाईँलाई इन्कमले सेटिस्फाई गर्न सक्छ। तेस्रो भनेको चाहिँ तपाईँको नाइटको काम गर्नु पर्यो। तपाईँले यही यामातो काम अथवा बेन्तोको काम तपाईँले गर्नुभयो र तपाईँले यदि नाइटमा काम गर्नुभयो भने नाइटमा जापानमा 25% अर्थात् 25% तपाईँको अप हुन्छ, 25% नाइटको स्यालेरी बढी हुन्छ। त्यस कारणले गर्दा यदि तपाईँले दिउँसोको काम गर्नुहुन्छ, डे सिफ्टमा काम गर्नुहुन्छ भने डे सिफ्टमा तपाईँको 200 मान, डे सिफ्टमा तपाईँको 1000 रुपियाँ छ भने नाइटमा हजारको 25% अप पाउनुहुन्छ। भनेपछि नाइटमा अभियसली धेरै हुन्छ। र तपाईँले दिउँसोको काम हप्तामा 28 घन्टा एज अ स्टुडेन्ट भिजामा गर्नुभएको छ भने 28 घन्टा अनुसारले तपाईँले मिनिमम 1 लाख हामीले एभरेज राखौँ, सिटी अनुसार अलिक फरक फरक पनि हुनसक्छ। तर नाइटमा गर्नु भने त्यसको 25% स्यालेरी बढी हुन्छ। त्यस कारणले गर्दा नाइटमा चाहिँ अलिकति राम्रो पैसा हुन्छ र धेरैजना स्टुडेन्टहरूले नाइटमै गर्न खोज्नुहुन्छ र नाइटबाट पैसा अलिक धेरै आउँछ, अर्थात् स्यालेरी बढी हुन्छ। यिनै हुन् जापानमा तपाईँले अलि धेरै पैसा कमाउनु छ भने मैले स्टुडेन्ट भिजालाई फोकस गरेर भने है त। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? भिडियो एकदमै मन परेको छ र यसबाट केही जानकारी पाउनुभएको छ भने भिडियोलाई एक लाइक गर्नुहोस् र भिडियो सम्बन्धी कुनै पनि तपाईँले नबुझेका कमेन्टहरू केही कुरा छन् भने मजाले कमेन्ट गर्न सक्नुहुन्छ। अर्को कमेन्टमा म तपाईँको एन्सर दिनेछु है त। भिडियो हेरिदिनु भएकोमा thank you, आरिगातो गोजाइमास एन्ड जय नेपाल।